Impossible is nothing. यो एउटा एपरल कम्पनी, खास गरेर जुत्ता बनाउने अमेरिकी बहुराष्ट्रिय कम्पनी नाइकीको ट्यागलाइन हो। असाध्यै प्रचलित लोकप्रिय विज्ञापन हो। यो कुनै एथलिटलाई त्यो एम्बेसडर, ब्रान्ड एम्बेसडरको रूपमा प्रयोग गरेर इम्पोसिबल is nothing भन्ने, जस्तै कार्ल लुइस जस्ता प्रसिद्ध यो एथलिटहरूलाई प्रयोग गरिने यो सन्देश दिनको लागि। त्यो it just encourage you to just break the visible and invisible barriers and live up to your maximum potential. त्यो आफ्नो प्रतिभा उजागर गर्ने, 200% उजागर गर्नलाई त्यो एक किसिमले प्रोत्साहित गर्ने विज्ञापन इम्पोसिबल is nothing. यही नै घुमिराखेको छ मेरो मन मस्तिष्कमा यो तयार गर्दाखेरि। अनि नेपाली सञ्चार जगतमा, नेपालमा इम्पोसिबल is nothing यो चरितार्थ नै भयो जस्तो लाग्छ मलाई। एउटा प्रसिद्ध प्रकाशकका सुपुत्र अनि त्यसपछि अनि आफै पनि एउटा उच्च ओहदामा, उक्त प्रकाशन गृहमा उच्च ओहदामा रहेका सम्भव सिरोहिया, कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध सम्पादकको राजीनामाको समाचार पढियो, सुनियो, हेरियो अनि अलिकति आश्चर्य पनि लाग्यो। तर then came that tagline, impossible is nothing, असम्भव केही पनि रहेन रहेछ भन्ने त्यस्तो लाग्यो मलाई। त्यो पुनः स्मरण गरेँ कुनै बेला हेरेको, पढेको, सुनेको त्यो विज्ञापन नाइकीको। अनि यो के कारण रहेछ त्यसमा पनि थोरै उक्त मिडिया समूह, सञ्चार जगत, सञ्चार प्रकाशन गृहकै समाचार यस सम्बन्धमा के छ त्यही नै पढ्नु अथेन्टिक होला। एउटा कुनै बेला कस्तो समय थियो भन्दाखेरि असाध्यै प्रसिद्ध, असाध्यै शक्तिशाली समूह हो कान्तिपुर मिडिया ग्रुप। कान्तिपुर दैनिक, the Kathmandu post, Nepal, कुनै बेला साप्ताहिक नामको एउटा असाध्यै बिक्ने पत्रिका, ग्ल्यामर म्यागजिन, अनि त्यसपछि नारी, अनि त्यसै गरेर कान्तिपुर टेलिभिजन जस्ता अग्रणी सञ्चार माध्यमहरूको एउटा कङ्ग्लोमरेट, मिडिया बारोन भन्छ नि जसलाई, असाध्यै शक्तिशाली। अनि यो जसको पछि लाग्छ, जुन सरकारको पछि लाग्छ, त्यो चाहिँ धराशायी भइ नै हाल्छ भन्ने किसिमको नरेटिभ सत्यको नजिक नै थियो कुनै बेला। अहिले जस्तो त्यो सञ्चार इन्स्टेन्ट न्युजको, इन्टरनेट बुमको, एआईको जमाना थिएन त्यो। त्यतिखेर उसले लेखेपछि एक किसिमको आप्तवाक्य हुने अनि सरकार हल्लिने अनि धराशायी भइहाल्ने त्यो थियो। त्यो एउटा कुनै आफैमा एउटा दलको रूपमा पनि लिइन्थ्यो, त्यति शक्तिशाली हो कान्तिपुर मिडिया कुनै बेला। अहिले पनि शक्तिशाली नै छ, तर मलाई लाग्दैन त्यति नै शक्तिशाली छ जति ऊ बेला थियो है। त्यो प्रोभर्बियल ऊ बेला पूर्व प्रधानमन्त्री सुशील कोइरालाले ऊ गर्ने भन्नुहुन्थ्यो, त्यो ठ्याक्कै त्यही सम्झेँ मैले यतिखेर। जे होस्, अब त्यो समय थियो, के रहेछ त यसको यो पृष्ठभूमि थोरै बुझ्न खोजौँ। कैलाश, ए सरी, मैले अगाडि फेरि कैलाश सिरोहिया भनेको रहेछु भने क्षमा प्रार्थी छु। यसभन्दा अगाडि पनि सम्भव सिरोहिया, कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरोहियाको राजीनामाको प्रसङ्ग, यो मुख्य कारण के रहेछ भनेर कान्तिपुर दैनिकमा प्रकाशित समाचार नै पढ्छु म। कान्तिपुर मिडिया ग्रुप केएमजी का प्रबन्ध निर्देशक सम्भव सिरोहियाले राजीनामा दिएका छन्। उनले बिहिबारदेखि लागू हुने गरी राजीनामा दिएको कान्तिपुर मिडिया ग्रुपका सबै कर्मचारीलाई सम्बोधन गरेर पठाएको सन्देशमा उल्लेख छ। सिरोहियाले कान्तिपुरले पछिल्लो समय गरिरहेको रिपोर्टिङ, विशेष गरी गृहमन्त्री सुधन गुरुङमाथि लेखिएका समाचारमा आफ्नो गम्भीर असहमति रहेको राजीनामामा उल्लेख गरेका छन्। उनले आरोपहरूलाई सनसनीपूर्ण बताउँदै बनाउँदै प्रस्तुत गरिएको भन्दै लेखेका छन्। मैले विश्वास नगरेको पत्रकारितासँग आफ्नो नाम जोडेर रूपान्तरणको नेतृत्व गर्न सक्दिनँ। यो रूपान्तरणको जुन प्रश्न आएको छ नि, त्यसको केही छनक चाहिँ पाइएको छ। त्यस सम्बन्धमा पनि थोरै चर्चा गर्नेछु। थोरै यो जुन चौबाटोमा रहेको असाध्यै अप्रतिम सङ्कटमा रहेको नेपाली सञ्चार जगतको बारेमा पनि समयक्रममा चर्चा गर्नेछु। सुन्नुहोला, हेर्नुहोला, यति भन्छु। अगाडि बढौँ। अब यो सुधन गुरुङ, यो एउटा कतै हेड्स मे रोल भन्छन् नि अङ्ग्रेजीमा, त्यसको सङ्केत पो हो कि भन्ने पनि छ, त्यो नहुन पनि सक्ला। अब एउटा प्रश्न के भन्दाखेरि व्यवस्थापनको एउटा मुख्य व्यक्तित्वले राजीनामा दिइसकेपछि कतै त्यसको सम्पादकीय नेतृत्वमा पनि हलचल आउने हो कि भन्ने एउटा मेरो पूर्वानुमान, कुनै स्रोतका आधारमा होइन कि कोरोलरी अफ this event त्यो पो छ कि, त्यसको सम्भावना पनि छ। तर त्यसमा म प्रवेश गर्दिनँ यतिखेर, एउटा सङ्केतसम्म मात्रै, एउटा reading on the writing on the wall त्यसलाई पढ्न खोजेको मैले। कान्तिपुरले अनुसन्धानकारी निकायको स्रोतबाट तत्कालीन गृहमन्त्री गुरुङको शङ्कास्पद कारोबारको विवरण प्राप्त गरेर सार्वजनिक गरेको थियो। समाचारमा त्यतिन्जेलसम्म ती विवरणमा उल्लेख तथ्य र अनुत्तरित प्रश्न समेटेको थियो। तर सिरोहियाले नयाँ सरकारले काम गर्न नपाउँदै कान्तिपुरले प्रमाणित भइ नसकेका आरोप लगाएर कमजोर बनाएको राजीनामामा उल्लेख गरेका छन्। यो भूतो न भविष्यति होइन, यसलाई जस्टिफाई गर्न खोजिएको पनि होइन, तर आरोपका आधारमा समाचार पहिला पनि नलेख्ने गरिएको होइन। यसमा एउटा मात्रै सञ्चार गृह ले त्यस्तो गर्ने गरेको छ भन्न खोजिएको पनि होइन। अगाडि बढौँ। सिरोहियाले बिहिबार बिहान कान्तिपुर टेलिभिजनले सामाजिक सञ्जालमा पोस्ट गरेका तत्कालीन गृहमन्त्री गुरुङबारेका समाचारका लिङ्क र त्यस सम्बन्धी तस्बिरको स्क्रिनसट फेसबुक र ट्विटरमा राख्दै लेखेका थिए, यो मिसन पत्रकारिता जस्तो देखिन्छ तर कसको मिसन हो थाहा छैन भनेर प्रबन्ध निर्देशक सिरोहिया, सम्भव सिरोहियाले लेखेका रहेछन्। अब हुनसक्छ यो सम्पादकीय नेतृत्व र व्यवस्थापकीय नेतृत्व अलग होला, अलग हुन्छ नै, केही न केही सेम्ब्लेन्स अफ डिफरेन्स त केही न केही हुन्छ। तर सम्पादकीय नेतृत्व फुल्ली अटोनोमस, फुल्ली इन्डिपेन्डेन्ट भएर पूर्णतः स्वतन्त्र रहेर समाचार लेख्न हाम्रो परिवेशमा सकिन्छ र भन्नेमा चाहिँ मलाई शङ्का नै छ। तर प्रबन्ध निर्देशक सिरोहियाले चाहिँ यो सम्पादकीय नेतृत्व चाहिँ व्यवस्थापकीय नेतृत्वबाट असम्पृक्त, अलग हुने गरेको, अलग रहेको भन्ने कुरा उल्लेख गरेका छन्। त्यही बुझ्छु म। यो मिसन पत्रकारिताको कुरा आयो। केही वर्ष अघि आफू केएमजीको नेतृत्वमा आउँदा संस्थाको वार्षिक घाटा 60 करोडभन्दा बढी भएको र पछिल्लो समय गरिएका सुधारले कम्पनी नाफा उन्मुख रहेको उल्लेख गर्दै उनले लेखेका छन्, यो सम्भव बनाउने हरेक व्यक्तिप्रति म गर्व गर्छु। सिरोहिया 1 असोज 2080मा केएमजीको प्रबन्ध निर्देशक नियुक्त भएका थिए भनेर समाचारमा उल्लेख छ। एउटा सङ्कटको कुरा गर्छु म यतिखेर। नेपाली सञ्चार जगत चौबाटोमा उभिएको छ। यो कस्तो छ भन्दाखेरि वृत्ति विकास, करियरमा अघि बढ्ने भन्ने महत्वाकांक्षाहरू आदि इत्यादिहरू त तपसिलका विषय जस्तै भएका छन् धेरै जसोका लागि। अब कस्तोसम्म अवस्था छ भन्दाखेरि यो महिनौदेखिको तलब विभिन्न सञ्चार गृहहरूले, आफ्ना गच्छे अनुसारका सञ्चार गृहहरूले आफ्ना कर्मचारीहरूलाई, श्रमजीवी पत्रकारहरूलाई दिन बाँकी रहेको अवस्था छ। केही समय अघि एउटा कोल्टे फेर्ने सङ्केत जस्तो हो कि भन्ने हिसाबले द काठमाडौँ पोस्टले एउटा समाचार पनि प्रेषित गरेको थियो। कस्तो त्यही सम्बन्धमा जुन बाँकी बक्यौता तलब सम्बन्धमा समाचार प्रेषित गरिएको थियो, त्यसले कतिसम्म भन्दा अब्जेक्टिभ ओरिएन्टेड लाग्यो मलाई। त्यो चाहिँ त्यो एउटा राम्रो दिशातर्फको एउटा राम्रो सुरुवात जस्तो के लाग्यो भन्दाखेरि त्यसमा आफ्नै प्रकाशन गृहलाई पनि छोडिएको छैन। त्यसमा आफ्नै प्रकाशन गृहले पनि त्यो तलब दिन बाँकी रहेको भन्ने कुरा त्यो बोल्ड रिपोर्टिङ थियो। त्यसै गरेर अन्यमा पनि त्यो तलब बाँकी छ, दिन बाँकी छ। यो एउटा सङ्कट छ जुन इन्स्टेन्ट मिडिया सुरु भएपछि विज्ञापन आदि इत्यादिको प्रवाह कम भयो भनेर त्यसो त्यो महिनौदेखिको तलब दिन बाँकी रहेको अवस्था छ। त्यसै प्रसङ्गमा उक्त समाचार प्रकाशित भएको थियो। एउटा हलचल नै मचाए जस्तो लाग्छ त्यसले। हामी औपचारिक अनौपचारिक वृत्तहरूमा आफूभन्दा माथिल्ला तहका साथीभाइहरूसँग कुरा गर्दा पनि आफ्नो बारेमा पनि कुनै बेला समाचार लेखौँ न, आफ्नो सङ्कटको बारेमा पनि समाचार लेखौँ न भन्ने कुरा गर्थ्यौँ। तर त्यो चरितार्थ भइदियो त्यतापट्टिबाट। त्यसले पनि एउटा बौद्धिक श्रमिकको कजलाई नै अगाडि बढाएकोमा खुसी लागेको छ। अब त्यो सुरुवात, त्यो एउटा पेन्डिङ ड्युजहरू क्लियर गर्दै जाने सुरुवात चाहिँ प्रबन्ध निर्देशक सिरोहियाले त्यतिखेर गर्न थालेको सङ्केत जस्तो अब उनको भनाइबाट पनि बुझिन्छ। यो सङ्कट असाध्यै गम्भीर सङ्कट छ। कान्तिपुरमा मात्रै होइन त्यो सङ्कट, त्यसमा अझ कम्ती छ कि थाहा भएन, अन्य सञ्चार गृहहरूमा पनि यो सङ्कट चुलिँदो छ। कुनै बेला हामीहरूले जुन स्यालड डेज भन्छौँ नि, पत्रकारिता सुरु गर्दाखेरि कुनै खोलापारीको सञ्चार गृहमा भएको एउटा घटना बारे खुब चर्चा हुने गर्थ्यो। पत्रकारहरू तलब माग्न गएछन् अनि त्यसका अब व्यवस्थापकीय समूहकै मुख्य मान्छे मध्येका एकले, अध्यक्ष हुन् कि अरू कोही हुन्, जे होस् सिनियर म्यानेजमेन्ट अफिसियलले के भनेछन् भन्दाखेरि तिमीलाई जागिर पनि दिनुपर्ने, तलब पनि दिनुपर्ने भनेर तिमीहरूलाई भनेर त्यसरी भनेछन्। आश्चर्य लाग्थ्यो त्यतिखेर हामीलाई। ठुलै सञ्चार गृहहरूमा कार्यरत रहँदाखेरि त्यो तहको सङ्कट चाहिँ थिएन। त्यसो हुँदाखेरि आश्चर्य लाग्थ्यो। तर अहिले त्यस्तै त्यस्तै अवस्था चरितार्थ भएको छ, चौबाटोमा उभिएको छ नेपालको सञ्चार जगत। यो इन्टरनेट बुम, इन्स्टेन्ट न्युज होइन, सोसल मिडियाको युगमा चाहिँ एउटा ठुलो समूह राखेर सञ्चार गृह सञ्चालन गर्नु असाध्यै अप्ठ्यारो हुन थालेको छ। तर पेन्डिङ ड्युज चाहिँ क्लियर गर्दै जानुपर्ने, तलब चाहिँ चुक्ता गर्नुपर्ने जुन छ नि, त्यो दायित्वबाट विमुख हुन नेपालका सञ्चार उद्यमीहरू पक्कै पनि मिल्दैन।
यो यतातर्फ एउटा ध्यान जाओस्। अनि अब एउटा प्रबन्ध निर्देशकको बहिर्गमनपछि अब के हुन्छ त्यहाँ? उनको पुनर्स्थापन हुन्छ कि अथवा अर्को कुनै योग्य नेपालीले अथवा विदेशीले त्यहाँ अब पदस्थापन गर्छ कि, यो कतै अझ ठुलो परिवर्तनको सङ्केत पो हो कि उक्त सञ्चार गृहमा? किन भन्दाखेरि अब व्यवस्थापकीय नेतृत्वमा हलचल आएछ भनेपछि कतै न कतै सम्पादकीय नेतृत्वमा पनि त्यसको असर पर्ने हो कि? Are more heads likely to roll? अब यो थाहा छैन, भन्न सकिँदैन, हेर्दै जाउँ। Things are getting curiouser and curiouser भन्छन् नि, that is what appears to be the scene. यति भन्छु आजको प्रस्तुतिमा। कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। भुलचुक लिने दिने।